पूर्वरानी कोमल शाहको 71औं जन्मदिन फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा देशव्यापी कार्यक्रम हुँदै गर्दा नेपालमा 204 वर्षसम्म शासन गरेको शाहवंशीय राजपरिवारका अन्तिम शासक पूर्व राजा ज्ञानेन्द्र शाह पनि पारिवारिक मिलनको उल्लासमा रमाइरहेका थिए। Other things may change us but we start and end with the family भने जस्तै पूर्व राजपरिवारको मिलनको क्षण पनि अहिले भाइरल भइरहेको छ। जीवनको उत्तरार्धमा पूर्व राजा ज्ञानेन्द्रले आफ्नो ऐतिहासिक राज गुमाए। शाहवंशीय राजाहरूको शासन नेपालबाट पतन भयो। त्यसको दुःख ज्ञानेन्द्रलाई जति कसलाई थाहा होला र त्यसमाथि आफ्ना छोरा पारस कुलतमा फसेपछि ज्ञानेन्द्र निकै दुखित र आजित भएका छन्। तर फागुन 7 गते शुक्रबार पूर्व राजा ज्ञानेन्द्रका लागि निकै खुसीको पल थियो। पूर्व राजा ज्ञानेन्द्र शाहको परिवार संयोगले एकजुट भएको हो। राजतन्त्र अन्त्य भएपछि पूर्व युवराज पारस फकीर शैलीमा हिँडिरहेका छन्। कहिले पोखरा, कहिले काठमाडौँ, उनी अनेक रूपमा अनेक ठाउँमा देखा पर्छन्। पारसका क्रियाकलाप आलोचित पनि हुने गरेका छन्। यद्यपि धेरै पछि पारसले पारिवारिक मिलनको सौभाग्य आफ्नी आमाको जन्मोत्सवका अवसरमा प्राप्त गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल, पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमानी समारोहमा सहभागी भएका थिए। त्यसैगरी पारस हिमानीका छोराछोरी पूर्णिका, हृदयेन्द्र र कृतिका पनि जन्मोत्सव समारोहमा सहभागी भएका थिए। लामो समयसम्म आफ्नो परिवारका सदस्यसँग नभेटेका पूर्व युवराज पारस शाहले आफ्नी आमा कोमल शाहको 71औं जन्मोत्सवका अवसरमा फागुन 7 गते शुक्रबार झापाको धुलाबारीमा आफ्ना परिवारका सदस्यसँग भेट गरेका हुन्। सीमित पारिवारिक सदस्यहरूबीच पूर्व रानी कोमलको जन्मदिन धुलाबारी स्थित मेची क्राउन होटलमा मनाइएको हो। जन्मदिनको जमघटमा सहभागी हुन फागुन 6 गते पूर्व युवराज पारस झापा पुगेका हुन्। ज्ञानेन्द्र र उनकी पत्नी कोमल केही समय यता झापामै बसिरहेका छन्। लामो समयदेखि टाढा रहेका पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाहबीच शुक्रबार भेट भएको हो। झापाको होटल मेची क्राउनमा पारस र हिमानी बीच भेट भएको हो। पूर्व रानी कोमल शाहको 71औं जन्मोत्सव समारोहका अवसरमा पारस र हिमानी बीच भएको भेटले शाह परिवारमा निकै अर्थ राख्दछ। जन्मोत्सव मनाउनकै लागि पूर्व राजा ज्ञानेन्द्रको परिवारले होटल मेची क्राउन एक साताका लागि बुक गरेको थियो। त्यसअघि पारस बाहेक पूर्व राजपरिवारका अन्य सदस्य जन्मोत्सव समारोहमा सहभागी हुने तय भएको थियो। तर पोखरामा रहेका पारस आफ्नी आमाको जन्मदिनमा सहभागी हुन झापा पुगेका हुन्। कोमलको जन्मोत्सव समारोहमा सहभागी पारस र हिमानी बीच केही कुरा पनि भएको छ। यद्यपि के विषयमा कुरा भयो त्यो खुलाइएको छैन। हिमानी र पारस सहितको सपरिवारको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। गत बुधबारदेखि नै पूर्व राजपरिवारका सदस्य मेची क्राउन होटलमै बसेका थिए। शुक्रबारको जन्मोत्सव समारोहमा शुभकामना दिन केही स्थानीय नेता पनि होटल मेची क्राउन पुगेका थिए। पूर्व रानी कोमल शाहको जन्मोत्सवका अवसरमा विशेष समारोह भयो। सङ्गीतमा सबै सहभागी झुमे। यति मात्र होइन, पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमल पनि समारोहमा निकै मजाले नाचे, जुन भिडियो अहिले भाइरल भइरहेको छ। दिवंगत पूर्व रानी ऐश्वर्या शाह अर्थात् चाँदनी शाहले रचना गरेको सङ्गीतकार नातिकाजीद्वारा सङ्गीतबद्ध र तारादेवीद्वारा स्वरबद्ध गीतमा पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल हाँसी खुसी साथ नाचिरहेका देखिन्छन्। भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। फागुन 7 गते होटल मेची क्राउनमा आयोजित जन्मोत्सव समारोहमा ज्ञानेन्द्र र कोमल यसरी नाचेका हुन्। भिडियोमा पूर्व राजपरिवारका सदस्य प्रफुल्लित मुद्रामा देखिन्छन्। लाइभ ब्यान्डको प्रस्तुतिमा शुभकामना भरी गीत प्रस्तुत भयो। त्यसपछि ह्याप्पी बर्थडे टु you गुन्जियो। हिमानी शाह नामक ट्विटर एकाउन्टमा शनिबार भिडियो ट्विट भएपछि अहिलेसम्म उक्त भिडियो कैयौँले रिट्विट गरेका छन्। कमेन्ट र लाइक पनि उल्लेख्य छ। न आवेग न कुनै उत्तेजना, शालीन र भद्र व्यवहार, सौम्य र शान्त मुद्रा, गम्भीर र जिम्मेवार व्यक्तित्व, प्रसन्न र हसमुख स्वभाव। आहा, राजनीति र पूर्व राजाको परिचयलाई बाहिर राखेर कुनै आग्रह र पूर्वाग्रह नराखी हेर्दा ज्ञानेन्द्रको व्यक्तित्वको आभा निकै तेजिलो भेटे।
हर कोही यस्तो बन्न सके, भिडियोको कमेन्ट बक्समा एक शुभचिन्तकले लेखेका छन्। कमेन्ट गर्ने अधिकांशले पूर्वरानी कोमलको दीर्घायुको कामना गरेका छन्। केहीले नकारात्मक कमेन्ट पनि गरेका छन्। 4 दिन अघिदेखि होटलमा बसेका अन्य सदस्यसँगको मिलनले पारस पनि हर्षित देखिन्छन्। परिवारका सदस्यसँग लहरे फोटो खिचाएका पारसले छोराछोरीसँग निकै लामो समयपछि खुसी साट्न पाएका हुन्। त्यसो त पारस आफ्नै कारणले परिवारबाट बिछोडिन पुगेका हुन्। यसअघि विक्रमसम्म 2075 साल माघ तेस्रो साता पूर्व युवराज पारस शाहलाई हृदयघात भयो। थापाथली स्थित नर्विक अस्पतालमा उपचारका लागि भर्ना भएका पारस विक्रमसम्म 2075 साल माघ 18 गते डिस्चार्ज भए। उपचारपछि स्वास्थ्यमा क्रमिक सुधार आएकाले पारसलाई डिस्चार्ज गरिएको चिकित्सकहरूले बताएका थिए। पाटनको गोल्डेन मन्दिरमा पूजा गरेर फर्किने क्रममा हृदयघात भएपछि पारसलाई नर्विक अस्पतालमा भर्ना गरिएको थियो। नर्विकमा पारसको मुटुको कोरोनरी एन्जियोप्लास्टी गरेर चिकित्सकहरूले स्टेन्ट राखिदिएका थिए। स्वास्थ्यमा सुधार आएपछि हिँड्न सक्ने भएकाले सिसियुबाट अस्पतालको निजी क्याबिनमा सारिएपछि पारसलाई डिस्चार्ज गरिएको थियो। उपचारमा संलग्न चिकित्सकहरूले पारसलाई दैनिक जीवनयापनमा विशेष ख्याल गर्न सुझाव दिएका थिए। पारसलाई हृदयघात भएको खबर सुनेपछि आमा कोमल बाराबाट सिधै अस्पताल पुगेकी थिइन्। तर पूर्व राजा ज्ञानेन्द्र र पारस पत्नी हिमानी पारसलाई हेर्न आएनन्। त्यतिबेला ज्ञानेन्द्र र कोमल मध्य तराईको भ्रमणका क्रममा बाराको सिमरा पुगेका थिए। पत्नी हिमानी थाइल्यान्डमा रहेकी थिइन्। पारसको हेरचाहमा उनका छोरा हृदयेन्द्र खटिएका थिए। पारसलाई विक्रमसम्म 2063 सालमा पहिलो पटक हृदयघात भएको थियो। 2072 सालमा पनि हृदयघात भएर गम्भीर बिरामी परेका पारसलाई चिकित्सकले नियमित औषधि सेवन गर्नुपर्ने बताएका थिए। लामो समयपछि पारिवारिक प्रेम पाएका पारसलाई समेट्ने कोसिसमा पूर्व राजा ज्ञानेन्द्र लागि नै रहेका छन्। तर पारसले आफूलाई परिवर्तन गर्छन् कि गर्दैनन् त्यो आगामी दिनहरूमा देखिने नै छ। यद्यपि यसपटक पारसलाई आमाको माया र परिवारको स्नेहले केही हदसम्म सुध्रिन प्रेरित गर्ने विश्वास पूर्व राजपरिवारका सदस्यले लिएका छन्। त्यसैले त भनिन्छ, other things may change us, but we start and end with the family. Asia सञ्चारका लागि ब्युरो रिपोर्ट।